नमस्कार, रेडियो ओलिभ नेपाल अपडेटमा स्वागत छ। म राजन अनुराग। रेडियो ओलिभ नेपाल अपडेटको सुरुमा केही स्थानीय खबरहरू। कतारमा गएको 24 घण्टामा 485 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने जम्मा 321 जनालाई निको भएको र थप एकजना 33 वर्षीय नागरिकको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। हिजो भाइरस देखिएका मध्ये 414 जना स्थानीय र 71 जना अन्य मुलुकबाट कतार आएका हुन्। यो सँगै कतारमा भाइरस संक्रमण पुष्टि भएको कुल संख्या 1,70,252 पुगेको छ। मन्त्रालयको रिपोर्ट अनुसार पछिल्लो 24 घण्टामा 10,942 जनालाई परीक्षण गरिएको थियो। हिजो एकजना थप गरी कतारमा हालसम्म भाइरसबाट ज्यान गुमाउनेको संख्या 266 पुगेको छ भने निको हुनेको संख्या 1,58,197 रहेको छ। सरकारले हिजो भएको संक्रमित र मृत्यु हुने नागरिकको राष्ट्रियता भने खुलाएको छैन। यो खबरलाई हामीले कियोन खबरबाट लिएका हौँ। कोरोना भाइरस विरुद्धको खोप लगाइसकेको व्यक्तिले क्वारेन्टाइन बस्न नपर्ने नियम लम्बिएको छ। कतारमा उपलब्ध कोरोना भाइरस खोपको 2 डोज लगाइसकेका व्यक्ति 14 दिनदेखि 6 महिनाभित्र कतार फर्कदा क्वारेन्टाइनमा बस्न नपर्ने स्वास्थ्य मन्त्रालयले बताएको हो। यसअघि यो नियम 3 महिनासम्मका लागि मात्र रहेको थियो। खोप लगाइसकेका व्यक्तिले भने तुरुन्त कतार बाहिर यात्रा गर्न पाउनेछन्। क्वारेन्टाइन बस्न नपर्ने प्रावधानका लागि दोस्रो डोज लगाएको 14 दिन कटेपछि कतार फर्कदा PCR परीक्षण मात्र गरे पुग्ने हमाद अस्पताल अन्तर्गत सरुवा रोग विभागका प्रमुख डाक्टर अब्दुल्लाह आतिफ अल खालले बताउनु भएको छ। त्यस्तै अब यो प्रावधान खोप लगाएको 6 महिनासम्मका लागि मान्य हुने, तर अन्य देशमा खोप लगाएकालाई भने यो नियम मान्य नहुने डाक्टर खालले बताउनुभयो। अब केही खेल प्रसङ्ग। नेपालमा पहिलो पटक हुन लागेको नेपाल सुपर लिगका लागि 7 फ्रेन्चाइज टोलीको नाम र मालिकहरू सार्वजनिक गरिएका छन्। आइतबार एक कार्यक्रमका बीच आयोजक नेपाल स्पोर्ट एन्ड इभेन्ट म्यानेजमेन्टले सहभागी हुने टोलीको टुङ्गो लगाएको हो। सार्वजनिक गरिएको टिममा Biratnagar City Football Club, Kathmandu Rangers, Lalitpur City Football Club, AFC Chitwan, Pokhara Thirds, Butwal Lumbini AFC र धनगढी फुटबल क्लब रहेका छन्। विराटनगरको टिमको अध्यक्ष अनुप रञ्जन भट्टराई हुँदा काठमाडौँको जिम्मेवारी मोरङ अटो वर्क्सले लिएको छ। त्यस्तै भाटभटेनी सुपर मार्केटले ललितपुर जिम्मेवारी लिएको छ। चितवन टोलीमा व्यवसायी चन्द्र ढकालको लगानी छ। पोखराको मालिकमा लक्ष्मी हुन्डाईका निराकार श्रेष्ठ छन्। फुटबलको स्वामित्व राजकुमार तिमल सिन्हाको कम्पनीले खरिद गरेको छ। यो खबरलाई हामीले थाहा खबरबाट लिएका हौँ। पोर्चुगिज फुटबल स्टार क्रिस्टियानो रोनाल्डोले हाल आबद्ध क्लब युभेन्टस छाड्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्। मिडिया रिपोर्ट अनुसार युभेन्टसले युएएफ च्याम्पियन्स लिगमा रोनाल्डोको खराब प्रदर्शनपछि ट्रान्सफर विन्डोमा रिलिज गर्ने सोच अघि सारेको छ, जसका लागि युभेन्टसले ट्रान्सफर फी पनि तय गरेको दावी गरिएको छ। रिपोर्ट अनुसार युभेन्टस स्टार रोनाल्डोको मूल्य 252 करोड रुपियाँ तोकिएको छ। अब केही रङ्ग प्रसङ्ग। नेपाल चलचित्र प्राविधिक संघले आयोजना गरेको 10औं नेफ्टा अवार्डमा छक्का पन्जा 3 उत्कृष्ट फिल्म बन्न सफल भएको छ। हरिबाट विपिन कार्कीले उत्कृष्ट अभिनेताको अवार्ड पाउँदा साइलीबाट मेनुका प्रधानले उत्कृष्ट अभिनेत्रीको अवार्ड उचाल्न सफल भइन्। उपराष्ट्रपति नन्दकिशोर पुनको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा हरिले जुरी अवार्ड पायो। त्यस्तै तामाङ फिल्म पाङ्नाले आदिवासी जनजाति फिल्मतर्फ अवार्ड उचाल्यो। वर्ष 2075मा प्रदर्शनमा आएका फिल्महरूलाई समावेश गर्दै नेफ्टाले अवार्ड वितरण गरेको थियो। अवार्ड कार्यक्रममा छक्का पन्जा 3 र प्रसादको वर्चस्व रहेको थियो। उत्कृष्ट फिल्मसँगै छक्का पन्जा 3ले कथा, पटकथा, निर्देशक, हास्य अभिनेता र सबैभन्दा बढी व्यापार गर्ने फिल्म विधाको अवार्ड समेत प्राप्त गर्यो। त्यस्तै प्रसादले भने उत्कृष्ट अभिनेतासँगै गीतकार, सङ्गीत एरेन्जर, गायक, सङ्गीत निर्देशक र संवादको विधामा अवार्ड प्राप्त गर्यो। यो खबरलाई हामीले कान्तिपुर राष्ट्रिय दैनिकबाट लिएका हौँ। सरकारले चलचित्र विकास बोर्डमा 3 जना सदस्य नियुक्त गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले बोर्डको 3 रिक्त पदमा अर्जुन कुमार डंगोल, प्रकाश भट्टराई र राज कटवाललाई नियुक्त गरिएको अध्यक्ष दयाराम दाहालले जानकारी दिनुभयो। बोर्डमा लामो समयदेखि सदस्य पद रिक्त रहेको थियो। अर्जुन कुमार फिल्म निर्माता हुनुहुन्छ भने राज फिल्मका कलाकार हुनुहुन्छ।
फाटेको जुत्ता चपली हाइट निर्माण गर्नुभएको अर्जुन कुमार गायक समेत हुनुहुन्छ। राज कटवालले फिल्म लालटिन, लीला लगायतका म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ। भट्टराई भने निर्देशक हुनुहुन्छ। यससँगै चलचित्र जाँच समितिमा सेन्सर बोर्डमा सन्तोष कुमार थापा, राजेश महर्जन र मीनाक्षी कोइराला नियुक्त भएको अध्यक्ष दाहालले जानकारी दिनुभयो। केही अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको संक्रमण बढेपछि इटालीमा सोमबार पसल, रेस्टुरेन्ट र विद्यालयहरू बन्द गरिएको छ। प्रधानमन्त्री मारियो ड्रागीले भाइरस संक्रमणको नयाँ लहर आउन सक्ने भन्दै जनतालाई सचेत गराएका बीबीसीले जनाएको छ। ड्रागीले इस्टरका बेला देश पूर्ण रूपमा बन्द रहने घोषणा गर्नुभएको छ। कोरोना भाइरसको संक्रमणका कारण एक वर्षअघि देशव्यापी लकडाउन गरेको इटालीले फैलिँदो संक्रमण रोक्न फेरि सङ्घर्ष गरिरहेको छ। भाइरसका कारण युकेपछि इटाली सबैभन्दा बढी प्रभावित युरोपेली देश हो। युरोपेली सङ्घका कतिपय देशमा जस्तै इटालीमा पनि खोप अभियान सुस्त रहेको छ। खोप अभाव पूर्ति गर्न भन्दै गत साता इटाली सरकारले अक्सफोर्ड र अस्ट्राजेनेका खोपको 2,50,000 मात्र अस्ट्रेलिया निर्यात गर्न रोकेको थियो। तर शुक्रबार Denmark, Norway, Italy, Iceland, Thailand र बुल्गेरियाले उक्त खोपले रगत जमेको भन्दै अस्थायी रूपमा प्रयोग गर्न छाडेका छन्। विश्व स्वास्थ्य संगठनले भने रगत जम्ने कुनै संकेत नमिलेको जनाएको छ। यो खबरलाई हामीले कान्तिपुर राष्ट्रिय दैनिकबाट लिएका हौं। अमेरिकाले राजनीतिक सङ्कटमा फँसेको म्यानमारका नागरिकलाई अमेरिका बस्न अस्थायी अनुमति दिने भएको छ। सेनाले सत्ता हातमा लिएपछि आन्दोलन र अशान्ति भइरहेकाले त्यहाँका नागरिकलाई अमेरिका बस्न अस्थायी अनुमति दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। सैन्य सत्ता विद्रोह र देशभित्र अशान्ति मचिएकाले देशका धेरै ठाउँमा मानवीय सङ्कट पैदा भएकाले मानवीय रक्षाका लागि अमेरिका बस्न अस्थायी अनुमति दिन लागेको अमेरिकाका गृहमन्त्री अलेजान्द्रो मायोर्कासले बताउनु भएको छ। यसरी बस्नेहरूलाई काम गर्ने अनुमति पनि दिइनेछ। आन्दोलन र अशान्तिका कारण कसैले म्यानमार छोडेर केही समयका लागि अमेरिका आउन चाहन्छन् वा अमेरिकामा रहेका तर म्यानमार फर्किन चाहेका छैनन् भने उनीहरूलाई केही समय संरक्षक दिन सकिने उहाँको भनाइ छ। हवस् त, रेडियो ओलिभ नेपाल अपडेट यहीँ सकिन्छ। अर्को हप्ता यस्तै अपडेट लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।